हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई भ्यालुएसन भनेको के हो, भ्यालुएसन गर्दाखेरि इन्जिनियरलाई के के डकुमेन्ट चाहिन्छ, भ्यालुएसन कसरी गरिन्छ र भ्यालुएसन गरे पश्चात भ्यालुएसन रिपोर्ट कसरी बनाउने सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम भ्यालुएसन भनेको के हो? कुनै पनि एसेट यानि कि कुनै पनि सम्पत्तिको टोटल मूल्याङ्कन निकाल्ने प्रोसेसलाई नै भ्यालुएसन भन्छ। यानि कि कुनै पनि चिजको भ्यालु पत्ता लगाउने, यसको मूल्य कति हुन्छ त्यो पत्ता लगाउने कुरालाई नै भ्यालुएसन भनिन्छ। यानि कि कुनै पनि सामग्री वा चिजको भ्यालु पत्ता लगाउने प्रोसेसलाई नै भ्यालुएसन भनिन्छ। अब भ्यालुएसन कसले गर्छ त? अभियसली पनि भ्यालुएसन भनेको कुनै मान्यता प्राप्त व्यक्तिले नै गर्नुपर्ने हुन्छ। कुनै पनि सामग्री वा चिजको कोही रेन्डम व्यक्तिले भ्यालुएसन गरेर त्यसको भ्यालु पत्ता लाग्दैन। र त्यसै गरी हाम्रो प्रपर्टीको केसमा, ल्यान्डको केसमा, बिल्डिङको केसमा अथवा अन्य कुनै एसेटको केसमा हाम्रो सिभिल इन्जिनियरले भ्यालुएसन गर्छन् र हाम्रो भ्यालुएसनको रिपोर्ट निकाल्छन्। हो, त्यही प्रक्रियाको बारेमा आजको यस भिडियोमा हामी छलफल गर्न गइरहेका छौँ। आजको यस भिडियोमा भने हामी विशेष गरी ल्यान्ड एन्ड बिल्डिङको भ्यालु कसरी निकाल्ने हो त्यो कुरा हेर्दैछौँ। र सुरुमा जानौँ हामीलाई के के डकुमेन्ट चाहिन्छ त। एज एन इन्जिनियर तपाईँले कुनै सम्पत्तिको, कुनै ल्यान्डको अथवा कुनै बिल्डिङको भ्यालुएसन गर्दै हुनुहुन्छ भने तपाईँलाई कुन कुन डकुमेन्ट चाहिन्छ र त्यो डकुमेन्ट किन चाहिन्छ, त्यो डकुमेन्टबाट हामीले के के कुराहरू निकाल्ने, यानि कि के के इन्फर्मेसन हामीले त्यो पार्टिकुलर डकुमेन्टबाट निकाल्ने त्यो कुरा हेरौँ। एउटा इन्जिनियरलाई मेनली दुई प्रकारको डकुमेन्ट चाहिन्छ। एउटा भनेको क्लाइन्टको डिटेल भएका डकुमेन्ट हुन्छन् र अर्को भनेको इन्जिनियरिङ डिटेल भएको डकुमेन्ट चाहिन्छ। क्लाइन्टको डिटेल भनेको क्लाइन्टको घर कहाँनिर रहेको छ, नाम के रहेको छ, उसको नार्ता नम्बर कति रहेको छ, उसको सम्पत्ति कुन लोकेसनमा छ, उसले त्यसको राजस्व तिरेको छ छैन, उसको इन्जिनियरिङ ड्रोइङहरू, यी सम्पूर्ण कुरा भनेको क्लाइन्टको डिटेलभित्र पर्छ। र इन्जिनियरिङ डिटेल भनेको हामीले भ्यालुएसन गर्नुपर्ने सम्पत्तिको सरकारी मूल्याङ्कन कति छ, त्यसै गरी हाम्रो आफ्नो लेटर प्याड, आफ्नो स्ट्याम्प, यी कुराहरू भनेको हाम्रो इन्जिनियरिङ रिक्वायरमेन्टभित्र पर्छ। र सुरुमा हामी जानौँ क्लाइन्टको डिटेलभित्र के के पर्छ। क्लाइन्टको डिटेलमा पहिलो नम्बरमा पर्छ ल्यान्ड ओनरसिप सर्टिफिकेट अथवा लाल पूर्जा, नेपालीमा लाल पूर्जा भन्छ। तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ लाल पूर्जा यो किसिमको हुन्छ, यानि कि हामी लाल पूर्जालाई धनी पूर्जा पनि भन्छौँ। तपाईँले कुनै पनि जग्गा खरिद गर्दै हुनुहुन्छ भने तपाईँले यो प्रकारको धनी पूर्जा अथवा लाल पूर्जा पाउनुहुन्छ, जुनमा तपाईँको प्लट नम्बर यानि कि तपाईँको पार्टिकुलर लोकेसनमा कुन प्लटमा तपाईँको जग्गा छ, त्यसै गरी त्यो जग्गाको लोकेसन यानि कि एड्रेस कहाँनिर छ, त्यसै गरी त्यसले कति क्षेत्रफल कभर गरेको छ, यी विविध जानकारी हुन्छ। र के हुन्छ भने क्षेत्रफल भने लाल पूर्जामा भएको र एक्ज्याक्ट फिल्डमा भएको फरक हुन सक्छ। त्यो कारणले तपाईँले एकपटक क्लाइन्टको ठाउँमै गएर तपाईँले वरिपरिको नापी लिएर चार किल्लाको के रहेको छ तपाईँले त्यो कुरा पनि हेर्नुहुन्छ। त्यसै गरी दोस्रो डकुमेन्ट भनेको तपाईँको क्लाइन्टको नागरिकता रहेको छ। नागरिकताको ठाउँमा तपाईँले पासपोर्ट पनि लिन सक्नुहुन्छ, तपाईँलाई जुन प्रिफरेबल हुन्छ। यदि तपाईँले भ्यालुएसन भनेको भिजा प्रोसेसिङको लागि गर्दै हुनुहुन्छ भने जो व्यक्तिको लागि तपाईँले भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ उहाँको तपाईँले पासपोर्ट पनि लिनुपर्ने हुन्छ। अभियसली हामी सबैलाई थाहा छ नागरिकतामा हाम्रो नाम रहन्छ, जन्ममिति रहन्छ, हामी जन्मेको जिल्ला रहन्छ, हाल बसोबासको जिल्ला रहन्छ, त्यसै गरी हाम्रो बुवा बाजेको नाम रहन्छ, तपाईँ सबैलाई यो थाहा छ। अब हामीले यहाँलाई के के टिप्ने त? हामीले यहाँ अभियसली टिप्ने भनेको ओनरको नाम र अन्य डिटेलहरू हामीले टिपिन्छ। र त्यो अन्य डिटेलमा भनेको उहाँको एड्रेस कहाँ रहेको छ, उहाँको बुवाको नाम के रहेको छ, उहाँको जन्ममिति कति रहेको छ, यी कुराहरू हामीले टिपिन्छ। हामीलाई नागरिकता चाहिने भनेको यति कामको लागि हो। ओके, हाम्रो तेस्रो डकुमेन्ट भनेको ल्यान्ड रेभेन्यू ट्याक्स अथवा मालपोत तिरो रसिद हो। मालपोत तिरो रसिद भनेको के भने तपाईँसँग कुनै पनि सम्पत्ति सायद बिल्डिङ होस् अथवा तपाईँको ल्यान्ड होस्, जुन भए पनि तपाईँले हरेक वर्ष सरकारलाई केही कर तिर्नुपर्छ। त्यो कर के को आधारमा तिरिन्छ भने तपाईँको सरकारी मापदण्ड अन्तर्गत तपाईँको घरको मूल्य कति रहेको छ, तपाईँको जग्गाको मूल्य कति रहेको छ, त्यसकै तपाईँले केही पर्सेन्ट ट्याक्स तिर्नुपर्छ। अब यो डकुमेन्टमा के के हुन्छ भने तपाईँको सरकारी दर रेटको तपाईँको घरको रकम, त्यसै गरी सरकारी दर रेट अनुसार तपाईँको जग्गाको रकम रहेको हुन्छ।
र हामीलाई यो डकुमेन्टबाट चाहिने डकुमेन्ट यही नै हो। र तपाईँलाई यो डकुमेन्टबाट चाहिने भनेको सरकारी मापदण्ड अन्तर्गतको त्यो जग्गा अथवा त्यो बिल्डिङको भ्यालु कति रहेको छ। त्यसै गरी तपाईँको रेन्ट तपाईँ तिर्नुहुन्छ भने तपाईँको घर रेन्टमा छ कि के छ त, ती कुराहरूको बारेमा हामीले यो डकुमेन्टबाट जानकारी लिन्छौँ। ओके, हाम्रो चौथो डकुमेन्ट भनेको boundary certificate of the land अथवा चार किल्ला भन्छ। तपाईँले कोही व्यक्तिको भ्यालुएसन गर्दै हुनुहुन्छ भने तपाईँले यो डकुमेन्ट पनि माग्नुपर्ने हुन्छ। यो डकुमेन्ट किन चाहिन्छ भने तपाईँले ताकि वरिपरि त्यो जग्गालाई घेरिएको वरिपरि को कसको जग्गा छ अथवा बाटो छ कि के छ, तपाईँले त्यो कुरा थाहा पाउन सक्नुहोस्। र तपाईँलाई अर्को के कुरा थाहा हुनुपर्छ भने यो चार किल्ला भनेको झिकेको मितिबाट 3 महिनासम्म मात्र मान्य हुन्छ। भन्नको अर्थ सपोज तपाईँको क्लाइन्टले वैशाखमा यो निकाल्नु भएको छ भने वैशाख, जेठ, असारसम्म मात्र यो मान्य हुन्छ, त्यसबाट यसको मान्यता रहँदैन। त्यो कारणले तपाईँले कसैको भ्यालुएसन गर्दै हुनुहुन्छ र उहाँले 3 महिनाभित्रमा यो निकाल्नु भएको छैन भने तपाईँले के भन्नु पर्यो भने तपाईँ आफ्नो वार्डमा जानुहोस्, एउटा निवेदन दिनुपर्छ मेरो चार किल्ला चाहियो भनेर। तपाईँले वरिपरि सद्यारको पनि नाम र नार्ता लिएर जानुपर्छ र तपाईँले चार किल्ला झिकेर ल्याउनुहोस् भन्नु पर्यो। तपाईँले यो चार किल्लामा के हुन्छ भने पूर्व, पश्चिम, उत्तर, दक्षिण, यानि कि त्यो जग्गा अथवा त्यो बिल्डिङको चारपट्टि के के कुरा रहेका छन् त्यो कुराहरू लेखिएको हुन्छ यो डकुमेन्टमा। तपाईँले यो पनि चाहिन्छ। र तपाईँले यहाँबाट निकाल्ने भनेको दुईटा कुरा हुन्। एउटा भनेको what is on each four side of the property र अर्को भनेको एसेस एप्रोच टु प्रपर्टी, प्रपर्टीमा जाने माध्यम चाहिँ के छ त नि, बाटो कुनतिर छ, तपाईँले त्यो कुरा हेर्नको लागि यो डकुमेन्ट चाहिन्छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ appropriate drawing of the building under act of municipality or rural municipality, यानि कि तपाईँलाई नगरपालिका अथवा वार्डले पास गरेको नक्सा चाहिन्छ त्यो जग्गा अथवा त्यो बिल्डिङको। तपाईँले यो किन चाहिन्छ, यसमा धेरै कुरा रहेको हुन्छ। तपाईँले क्षेत्रफल निकाल्नु पर्ने हुनसक्छ बिल्डिङको अथवा अन्य धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, बिल्डिङ कुन दिशामा छ, के छ, कसो छ, तपाईँलाई यी सम्पूर्ण कुराको लागि यो डकुमेन्ट चाहिन्छ। मेनली भनेको तपाईँलाई बिल्डिङको एज कति भएको छ, बिल्डिङ कस्तो कन्डिसनमा छ, बिल्डिङमा कस्तो तरिकाले कन्स्ट्रक्सन गरिएको छ, तपाईँले यी सम्पूर्ण कुरालाई हेर्नको लागि तपाईँलाई इन्जिनियरिङ ड्रोइङ चाहिन्छ। र इन्जिनियरिङ ड्रोइङ कस्तो हुनु पर्यो भन्दाखेरि तपाईँको वार्डले अथवा तपाईँको नगरपालिकाले पास गरेको नक्सा हुनु पर्यो। तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ इन्जिनियरिङ ड्रोइङको मैले दुईटा पेज मात्रै राखेको छु। यसै गरी यो ड्रोइङ भनेको 14 देखि 22 पन्ना अथवा 23 पन्ना तपाईँको बिल्डिङको आकृति हेरेर सम्पूर्ण कुरा हुन्छ। यो ड्रोइङमा तपाईँको क्लाइन्टको टोटल क्षेत्रफल कति रहेको छ, यानि कि त्यो प्लटमा कति एरिया रहेको छ, त्यो एरियामध्ये कति बिल्डिङले अकुपाई गरेको छ, कति खाली रहेको छ, सम्पूर्ण कुराहरू यसमा रहन्छ। तपाईँले यहाँबाट ती कुराहरू निकाल्नुहुन्छ। त्यसै गरी अब हाम्रो छैटौँ नम्बरमा रहेको छ बिल्डिङ कम्प्लिसन सर्टिफिकेट, यानि कि जब कोही पनि क्लाइन्टले उहाँको आफ्नो बिल्डिङ बनाइसक्नुहुन्छ त्यस पश्चात उहाँले आफ्नो वार्ड अथवा नगरपालिकामा गएर मेरो बिल्डिङ चाहिँ सम्पन्न भइसकेको छ, मलाई सम्पन्नको एउटा सर्टिफिकेट दिनु भन्नुभएको हुन्छ उहाँले सुरुमै घर बनाउने समयमा, अनि त्यो उहाँसँग हुन्छ। तपाईँले त्यो पनि माग्नुपर्ने हुन्छ ताकि तपाईँले कन्डिसन कस्तो छ, सरकारी एक्ट अनुसार बनेको छ छैन, तपाईँले त्यो कुरा थाहा पाउन सक्नुहोस्। त्यसै गरी तपाईँलाई सातौँ नम्बरमा चाहिन्छ ब्लू प्रिन्ट अर नापी नक्सा अर कम्प्युटर प्रिन्टेड नक्सा। तपाईँलाई कुनै पनि भए हुन्छ, तपाईँले माथिपट्टि भएको सम्पूर्ण फोटोकपी माग्नुपर्ने हुन्छ भने यो चाहिँ तपाईँले ओरिजिनल माग्नुपर्ने हुन्छ र यो भनेको नापी शाखाबाट पाइन्छ। र यो किन चाहिन्छ भने यसमा तपाईँले के हेर्न सक्नुहुन्छ भने त्यहाँको वरिपरि बाटो कहाँ कहाँ रहेको छ, मेन हाइवे कति टाढा रहेको छ र तपाईँको जुन प्लट रहेको छ प्लटको वरिपरि कुन कुन प्लटहरू रहेको छ, तपाईँले चार किल्ला पनि हेर्न सक्नुहोस् भन्ने हिसाबले तपाईँलाई यो ड्रोइङ चाहिन्छ। र यहाँबाट निकाल्ने हामीलाई दुईवटा कुरा हो, एउटा भनेको लोकेसन अफ the building, अर्को भनेको त्यहाँसम्म जानको लागि हाम्रो मेन राजमार्गबाट कुन रोड रहेको छ, तपाईँले त्यो कुरा हेर्नको लागि तपाईँलाई यो चाहिन्छ। तपाईँले यिनै डाटाहरूलाई भ्यालुएसनमा प्रयोग गर्नुहुन्छ, त्यो कारण तपाईँले यी सबै डाटाहरू तपाईँले कलेक्ट गर्दै राख्नु पर्यो। अब यस पश्चात यो माथिपट्टि रहेको सम्पूर्ण कुरा भनेको हाम्रो एउटा रेसिडेन्टल बिल्डिङको लागि यो सम्पूर्ण कुराहरू चाहियो, अथवा तपाईँको ल्यान्ड मात्रै छ भने माथिको कुनै कुनै कुरा एभोइड हुन्छ, जस्तै ड्रोइङ एभोइड भयो होइन, तलको नक्साले नै भइहाल्छ। त्यसै गरी अब तपाईँको कमर्सियल बिल्डिङको लागि तपाईँले भ्यालुएसन गर्दै हुनुहुन्छ भने थप तपाईँलाई तिनवटा डकुमेन्ट चाहिन्छ र तिनवटा डकुमेन्ट भनेको एउटा भनेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट, जुन कमर्सियल बिल्डिङ रहेको छ त्यो के पर्पोजको लागि रहेको छ, त्यो पर्पोज अन्तर्गत उसले ट्याक्स तिरेको छ छैन, त्यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो। त्यसै गरी अर्को भनेको तपाईँको त्यो जुन कमर्सियल बिल्डिङ छ त्यो रजिस्टर छ छैन, फ्राइम रजिस्टर सर्टिफिकेट पनि हुनुपर्छ, त्यो पनि चाहियो। र त्यसै गरी अर्को भनेको प्यान सर्टिफिकेट हुन्छ, यानि कि त्यो अब कमर्सियल बिल्डिङ हो भने यी तिनवटा तपाईँलाई थप डकुमेन्ट चाहिन्छ। ओके, यसरी हामीलाई जम्मा 10वटा डकुमेन्ट हाम्रो क्लाइन्टबाट चाहिन्छ। तपाईँले बुझ्नुभयो है। तपाईँले के पनि बुझ्नुभयो भने हामीलाई यो डकुमेन्टहरू किन किन चाहिन्छ। अब यस पश्चात दोस्रो क्याटेगोरीमा रहेको छ इन्जिनियरिङ डिटेल अथवा रिक्वायरमेन्ट, यानि कि तपाईँले यसभित्र के के चाहियो भने तपाईँले पहिलो भनेको rate based on district administrative office यानि कि डिएओ चाहिन्छ तपाईँलाई यो पार्टिकुलर फिस्कल इयरको, तपाईँ जुन फिस्कल इयरमा तपाईँ भ्यालुएसन गर्दै हुनुहुन्छ त्यो इयरको तपाईँलाई रेट चाहियो। तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर मैले झापा जिल्लाको तपाईँलाई स्याम्पलको रूपमा देखाइरहेको छु। झापा जिल्लाको जिल्ला दर रेट के रहेको छ यहाँनिर देखाइरहेको छ। यहाँ दुईवटा पन्ना रहेको छ। तपाईँले यसलाई कसरी हासिल गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो जिल्ला कार्यालयमा गएर पनि यो माग्न सक्नुहुन्छ, अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले सिम्पली गुगलमा गएर तपाईँ जुन ठाउँमा बसोबास गर्दै हुनुहुन्छ अथवा तपाईँले जुन ठाउँको भ्यालुएसन गर्न खोज्दै हुनुहुन्छ तपाईँले DAO office of particular district लेख्न सक्नुहुन्छ। त्यो लेखेपछि तपाईँलाई त्यहाँनिर त्यो डिस्ट्रिक्टको वेबसाइट ओपन हुन्छ, तपाईँले त्यो वेबसाइटबाट यो डाउनलोड गर्न सक्नुहुन्छ। अथवा तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ भने जिल्ला दर रेट अफ पार्टिकुलर डिस्ट्रिक्ट, यानि कि एक्जाम्पलको लागि झापाको लिने भने झापा जिल्ला दर रेट भनेर तपाईँले सर्च गर्नुहुन्छ भने त्यहाँनिर पिडिएफहरू सो भइहाल्छ गुगलमा, तपाईँले सिम्पली डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर पनि तपाईँलाई अन्तिम पन्ना, यो जिल्ला दर रेटको अन्तिम पन्ना मात्रै चाहिन्छ, जुन पन्नामा तपाईँको आरसिसी फ्रेम स्ट्रक्चर, काठको स्ट्रक्चर अथवा अन्य प्रकारको स्ट्रक्चरको भ्यालुएसन कति छ र त्यसको डिप्रिसिएसन कति छ त्यो कुरा लेखिएको चाहियो। जस्तै हेरौँ है, मैले सम्पूर्ण यो पिडिएफ डाउनलोड गरेँ। यो पिडिएफ भनेको करिब 200 पन्ना जतिको थियो। तपाईँले यो पिडिएफमा चाहिने भनेको के मात्रै रहन्छ भने तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो अन्तिमको पन्ना घर तथा घरेडीको दर रेट, यो मात्रै चाहिएको हामीलाई। तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न क्याटेगोरी रहेको छ, तपाईँको स्ट्रक्चर कस्तो छ त्यो अन्तर्गत यहाँनिर दर रेट पर स्क्वायर मिटरमा कति प्राइस राखिएको छ त्यो कुरा चाहिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो भनेको आरसिसी फ्रेम स्ट्रक्चर रहेको छ। हाम्रो 10 नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ आरसिसी फ्रेम स्ट्रक्चर भवन लेखिरहेको छ है। त्यसको दर रेट भनेको 19,000 पर स्क्वायर मिटर रहेछ। यानि कि हामीले यो कुरा राखेर अब हामीले गभर्मेन्टल प्राइस हुन्छ नि बिल्डिङको, गभर्मेन्टल प्राइसमा हामी यो राखेर गर्छौँ। त्यसै तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर मुनिपट्टि हाम्रो डिप्रिसिएसन कति हुन्छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न क्राइटेरिया रहेको छ, तपाईँको बिल्डिङले कुन क्राइटेरिया मिट गर्छ तपाईँले त्यही अन्तर्गत यहाँ डिप्रिसिएसनको पर्सेन्टेज राखेर डिप्रिसिएसन भ्यालु पनि काउन्ट गर्नुपर्ने हुन्छ। त्यसै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा नोटमा के राखिएको छ भने माथिपट्टि भएको दर रेटमा 10% बढाउन सकिनेछ अथवा घटाउन सकिनेछ भनेको हुन्छ। तपाईँले भ्यालुएसन बढाउनु छ भने तपाईँले 10% सम्म इन्क्रिज गर्न सक्नुहुन्छ, यो कुरा यहाँनिर लेखिएको छ। तपाईँले यो कुरा बुझिहाल्नुभयो। अब तपाईँलाई अर्को डकुमेन्ट के चाहियो त? इन्जिनियरिङको रूपमा तपाईँलाई अर्को डकुमेन्ट चाहियो भनेको भ्यालुएसन एनालाइसिस डिटेल गर्दाखेरि चाहिने डकुमेन्टहरू। एउटा भनेको size of land and building, जुन तपाईँ आफै फिल्डमा जानुहुन्छ तपाईँले आफै नाप्नुहुन्छ, किनकि लाल पूर्जा अथवा धनी पूर्जामा भएको र एक्चुअल फिल्डमा भएको यानि कि भोगमा भएको जग्गाको क्षेत्रफल फरक हुनसक्छ। त्यही कारण तपाईँले एकपटक क्लाइन्टकोमा गएर नाप्नुपर्ने हुन्छ अनि तपाईँले त्यो बिचको भ्यालु चाहिँ त्यहाँनिर राखेर भ्यालुएसन गर्नुपर्ने हुन्छ। अर्को भनेको construction cost, if property is house or any constructed, तपाईँले त्यो पनि गएर एकपटक हेर्नुपर्छ, नक्साअनुसार बनेको छ छैन ती कुरा हेर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँ साइटमा गएर वरिपरिको जग्गा भर्खरै कुन बिक्री भएको छ र कति प्राइसमा बिक्री भएको छ, यानि कि फाइनल मार्केट भ्यालु, मार्केटमा कति भ्यालु चलिरहेको छ त्यो जग्गाको, तपाईँले त्यो कुरा बुझेर आउनुपर्ने हुन्छ। त्यसै गरी अन्य डिटेल भनेको physical detail on construction and condition, वरिपरि के के रहेको छ, तपाईँले दिएको डकुमेन्टहरू ट्रु छ छैन, तपाईँले त्यो कुरा हेर्नुपर्छ। यी सम्पूर्ण कुराहरूको तपाईँको सेफ्टीको लागि, तपाईँको लाइसेन्समा कुनै पनि अवरुद्ध नहोस् भन्ने हिसाबले तपाईँले यो कुरा चाहिँ क्लाइन्टकैमा गएर हेर्नुपर्ने हुन्छ। र यस पश्चात तपाईँलाई चाहिने भनेको लेटर प्याड र तपाईँको स्ट्याम्प, किन तपाईँले भ्यालुएसन रिपोर्ट बनाउनुहुन्छ त्यसबाट तपाईँले त्यहाँनिर छाप लाउनु पर्ने हुन्छ आधिकारिकताको लागि, तपाईँले सिग्नेचर गर्नुपर्ने हुन्छ, त्यो कारण तपाईँलाई यति डकुमेन्ट चाहिन्छ। र यी सम्पूर्ण कुरा भनेको हामीलाई डकुमेन्ट के के रहेका छन् त, हामीले भ्यालुएसन गर्दैछौँ भने हामीलाई भ्यालुएसन गर्नलाई डकुमेन्ट के के चाहिन्छ, क्लाइन्टबाट के के चाहिन्छ र हामीलाई इन्जिनियरिङ डकुमेन्ट के के चाहिन्छ, यी सम्पूर्ण कुरा रहेको थियो। अब हामी जानौँ हामीले भ्यालुएसन कसरी गर्ने त। हामीले डकुमेन्ट भेला पार्यौँ, क्लाइन्टले हामीलाई डकुमेन्ट दिनुभयो, हामी उहाँ गयौँ, हेऱ्यौँ, मार्केट प्राइस पनि हेऱ्यौँ, गभर्मेन्टल प्राइस पनि निकाल्यौँ। अब भ्यालुएसन कसरी गर्ने? ओके, अब तपाईँको भ्यालुएसन भनेको दुई स्टेपमा कम्प्लिट हुन्छ।
फर्स्ट स्टेपमा तपाईँले भ्यालुएसन क्यालकुलेट गर्नुहुन्छ र दोस्रो स्टेपमा भनेको तपाईँले अब रिपोर्ट बनाउनुहुन्छ। रिपोर्ट कसरी बनाउने र भ्यालुएसन कसरी गर्ने त्यो कुरा हेरौँ है। तपाईँले सम्पूर्ण डिटेल भेला पार्नुभयो है। अब त्यो भेला पारेको डिटेल अन्तर्गत तपाईँले सुरुमा एउटा एक्सेल सिटमा जानु पर्यो, एक्सेल सिट बनाउनु पर्यो। तपाईँले एक्सेल सिटको टपमा भनेको भ्यालुएसन अफ एसेट लेख्नु पर्यो। अनि त्योभन्दा मुनिपट्टि तपाईँले नेम अफ क्लाइन्ट, एड्रेस अथवा लोकेसन अफ प्रपर्टी, तपाईँले कुन फिस्कल इयरमा बनाउँदै हुनुहुन्छ र तपाईँको डेट अफ भ्यालुएसन, तपाईँले कुन डेटमा भ्यालुएसन गर्दै हुनुहुन्छ त्यो कुरा टपमा लेख्नु पर्यो। त्यसमा तपाईँ एउटा एक्सेल सिट बनाएर अब तपाईँले दुईटा कुराको मूल्य निकाल्नु पर्ने हुन्छ। एउटा भनेको बिल्डिङको मूल्य र अर्को भनेको ल्यान्डको मूल्य। सपोज तपाईँले ल्यान्डको मात्रै गर्दै हुनुहुन्छ भने तपाईँले ल्यान्डको मात्रै गर्न सक्नुहुन्छ अथवा बिल्डिङको मात्रै गर्दै हुनुहुन्छ भने बिल्डिङको मात्रै गर्न सक्नुहुन्छ, दुइटै पर्दैन। मैले अहिले तपाईँलाई स्याम्पलको लागि दुइटैको भ्यालुएसन देखाउँदैछु। अब कुरा गरौँ बिल्डिङको भ्यालुएसन कसरी निकाल्ने। बिल्डिङको भ्यालुएसन निकाल्नको लागि तपाईँलाई जुन इन्जिनियरिङ नक्सा दिएको छ त्यो इन्जिनियरिङ नक्साबाट तपाईँले कति तला छ बिल्डिङ त्यो हेर्नु पर्यो र तपाईँले इच तलाको फ्लोरको जुन एरिया रहन्छ तपाईँले त्यो फ्लोरको एरियालाई निकाल्नु पर्यो। यानि कि तपाईँले सुरुमा एरिया क्यालकुलेट गर्नुहुन्छ। एरिया जस्तै फर्स्ट फ्लोरको एरिया, सेकेन्ड फ्लोरको एरिया, थर्ड फ्लोरको एरिया, तपाईँले सम्पूर्ण फ्लोरको एरियालाई समअप गर्नुहुन्छ। समअप गरेपछि तपाईँले अघि भर्खर हामीले डिएओ हेऱ्यौँ नि, यानि कि डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसले दिएको दर रेट जुन थियो नि त्यो दर रेट तपाईँले त्यहाँबाट निकाल्नुहुन्छ। त्यसमा तपाईँले थप्न चाहनुभएको खण्डमा 10% थप्न पनि पाउनुहुन्छ। तपाईँले थपेर टोटल एरिया जुन आएको छ first floor, second floor, third floor कति फ्लोर छ सम्पूर्ण फ्लोरको तपाईँले एरिया जोडेर त्यो दर रेटसँग गुणा गर्नुहुन्छ। त्यो पछाडि तपाईँको बिल्डिङको टोटल भ्यालु आयो। यानि कि total value of the building is equal to total floor area of the building into rate of per unit of building given by DAO, यानि कि डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस तपाईँले बिल्डिङको निकाल्नुभयो। अब दोस्रो कुरा गरौँ है, तपाईँले त्यो ल्यान्डको भ्यालु कसरी डिटर्माइन गर्ने। ल्यान्डको भ्यालु डिटर्माइन गर्न तपाईँले के गर्नुहुन्छ भने अघि भर्खर हामीले हेऱ्यौँ नि मालपोत कार्यालयले तपाईँले एउटा सर्टिफिकेट दिएको थियो नि, तपाईँले त्यो तिरो तिरेको, त्यहाँनिर के लेखिएको थियो भन्दाखेरि यो ल्यान्डको प्राइस चाहिँ यति हो, त्यो कारण तपाईँले यति कर तिर्नु भनेर त्यहाँ लेखिएको हुन्छ। तपाईँले त्यो गभर्मेन्टल डकुमेन्टमा रहेको भ्यालुको 75% र तपाईँले मार्केटमा जुन भ्यालु रहेको छ, तपाईँ क्लाइन्टकोमा घुम्न जाँदाखेरि तपाईँले टिप्नु भयो नि वरिपरिको जग्गा कतिमा बिक्री भइरहेको छ, त्यो अन्तर्गत यसको भ्यालु कति हुन्छ तपाईँले गेस गर्नुभयो। तपाईँले रेन्ट छ भनेर रेन्टल तरिकाले निकाल्न पनि पाउनुहुन्छ, तर अब किन झन्झट गर्ने भन्ने हिसाबले तपाईँले सिधै त्यो मार्केट प्राइसको तपाईँले 25% राख्नुहुन्छ, समअप गर्नुहुन्छ र तपाईँले टोटल भ्यालु अफ ल्यान्ड निकाल्नुहुन्छ। यानि कि total value of land is equal to built up area into rent plus non built up area into rate. तपाईँको रेट भनेको कसरी निकाल्ने? रेट भनेको 75% of governmental rate plus 25% of the fair market value. बुझ्नुभयो? तपाईँको रेट भनेको 75% गभर्मेन्टल रेट राख्ने, 25% मार्केट प्राइस राख्ने। तपाईँको टोटल भनेको बिल्टअप एरिया, यानि कि जति एरियामा बिल्डिङ छ त्यसको रेट फरक हुनसक्छ र तपाईँको बिल्डिङ नभएको जग्गाको रेट फरक हुनसक्छ। त्यो तपाईँको गाविस अथवा वार्डले डिटर्माइन गरेको हुन्छ, तपाईँले त्यो कुरा लेख्न पाउनुहुन्छ अथवा प्रायः सधैँ एउटै हुन्छ, तपाईँले त्यो अनुसार लेख्न सक्नुहुन्छ। सपोज तपाईँलाई भ्यालुएसन धेरै बढाउनु छ भने के गर्ने भन्दाखेरि मार्केट भ्यालु धेरै बढाउने, मार्केट भ्यालु धेरै बढाएपछि तपाईँले निकाल्न सक्नुहुन्छ। यो कुरा रहेको थियो टोटल भ्यालु अफ ल्यान्ड कसरी निकाल्ने। यो भनेको एकदम आधिकारिक रूपमा गर्ने हो। अब हामीले गर्न त जे पनि गरिन्छ, हामी तपाईँलाई अर्को भिडियोमा देखाउँछौँ, जस्तै मैले भ्यालुएसन कसरी गरेको छु डिटेलमा म तपाईँलाई देखाउँछु, त्यो कुरा हेर्नेछौँ अर्को भिडियोमा। र अब थर्ड नम्बरमा हामीले के गर्नु पऱ्यो भने बिल्डिङमा डिप्रिसिएसन त हुन्छ, ल्यान्डमा डिप्रिसिएसन हुँदैन, तर बिल्डिङमा डिप्रिसिएसन हुन्छ र भाउ घट्छ। त्यो भाउ घटे कसरी निकाल्ने भन्दाखेरि हामीले स्ट्रेट लाइन मेथड जुन हामीले पढेका थियौँ इन्जिनियरिङ गर्दाखेरि त्यो निकालिन्छ। यानि कि कसरी निकाल्ने भन्दाखेरि depreciation value of building is equal to number of year of building construction, कति वर्ष भएको छ बिल्डिङ बनाएको, इन्टु एनुअल डिप्रिसिएसन, एक वर्षमा कति भ्यालु घट्छ त्यो कुरा निकाल्नुपर्ने हुन्छ। अब एक वर्षमा कति भ्यालु घट्छ चाहियो हामीलाई, बिल्डिङ कति वर्ष भयो बनाएको थाहा भइहाल्छ। अब तपाईँले अर्को एनुअल डिप्रिसिएसन कति भयो कहाँबाट निकाल्ने भन्दाखेरि कस्ट अफ बिल्डिङ, तपाईँले जुन 1 नम्बरबाट कस्ट अफ बिल्डिङ निकाल्नु भएको छ नि त्यो minus scrap value. Scrap value भनेको जुन हामीलाई माथि पर्सेन्टेज दिएको थियो नि यति पर्सेन्ट डिप्रिसिएसन हुन्छ पर इयर भनेर, त्यो अनुसार तपाईँले स्क्रैप भ्यालु निकाल्न सक्नुहुन्छ र तपाईँले सिधै 10% राख्न सक्नुहुन्छ स्क्रैप भ्यालु। अनि तपाईँले divide by life of building, life of building भनेको नर्मली 60 देखि 100 वर्ष राखिन्छ हामीहरू नेपालको केसमा, तपाईँले 60 राखेर निकाल्न सक्नुहुन्छ। तपाईँको डी निस्क्यो, डी निस्केपछि तपाईँको डिप्रिसिएसन भ्यालु अफ बिल्डिङ निकाल्नको लागि त्यो डी जुन तपाईँको depreciation per year into year of building construction कति भएको छ तपाईँले निकाल्न सक्नुहुन्छ। यसलाई स्ट्रेट लाइन मेथड भनिन्छ। यानि कि तपाईँको अब total value of land and building कसरी निस्किन्छ, तपाईँले सुरुमा टोटल भ्यालु अफ बिल्डिङ निकाल्नु भएको छ, त्यसमा माइनस डिप्रिसिएसन भ्यालु गर्नुहुन्छ बिल्डिङको आयो, प्लस ल्यान्ड गर्नुहुन्छ, total value of land and building निस्कियो। यानि कि हाम्रो भ्यालुएसनको क्यालकुलेसन सकियो।
अब दोस्रो स्टेपमा हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले रिपोर्ट बनाउनु पर्यो। हामीले रिपोर्ट त बुझाउनु पर्ने हुन्छ। तपाईँले भ्यालुएसन गर्नुको पर्पोज हुन्छ, तपाईँले आइदर लोन निकाल्नको लागि अथवा भिजा प्रोसेसिङ गर्नको लागि अथवा अन्य कारणको लागि तपाईँले भ्यालुएसन गरिराख्नु भएको हुन्छ। अब तपाईँले के गर्नु पर्यो, रिपोर्ट बनाउनु पर्यो र रिपोर्ट चाहिँ सबमिट गर्नु पर्यो। रिपोर्टमा तपाईँको चार पाँचवटा सेक्सन रहेका हुन्छन्। फर्स्ट सेक्सन भनेको कभर लेटर। तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, कभर लेटरमा टपमा भनेको valuation report on land and building अनि एप्लिकेन्ट, तपाईँले कसको लागि बनाउँदै हुनुहुन्छ उहाँको नाम लेख्नु पर्यो। ओनर अफ the property, प्रपर्टीको ओनर को हुनुहुन्छ फरक हुन सक्नुहुन्छ। तपाईँले एक व्यक्तिको लागि भ्यालुएसन गर्नुभएको हुनसक्छ र अर्को व्यक्तिको ओनर हुन्छ। जस्तै तपाईँले ब्याङ्कको लागि गर्दै हुनुहुन्छ भने माथिपट्टि ब्याङ्कको नाम, मुनिपट्टि ओनरको नाम लेख्नु पर्यो। अनि प्रिपेयर्ड बाई, तपाईँ कसले प्रिपेयर गर्दै हुनुहुन्छ तपाईँले आफ्नो त्यहाँनिर नाम लेख्नु पर्यो, तपाईँको इमेल एड्रेस राख्नु पर्यो, तपाईँको लोकेसन राख्न सक्नुहुन्छ र मुनिपट्टि तपाईँले कुन मितिमा भ्यालुएसन गर्नुभएको त्यो मिति राख्नु पर्यो। तपाईँको कभर लेटर रेडी भयो। अब दोस्रोमा तपाईँले एप्लिकेसन रिपोर्ट, यानि कि अब तपाईँले जसलाई यो बनाउँदै हुनुहुन्छ जसको लागि उहाँलाई तपाईँले सम्बोधन गरेर यो बनाउनु पर्ने हुन्छ एप्लिकेसन रिपोर्ट। अब तपाईँले ब्याङ्कको लागि गर्दै हुनुहुन्छ भने टु the bank manager भनेर सुरु गर्न सक्नुहुन्छ। तपाईँले अब अन्य कोही व्यक्तिलाई गर्दै हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ। सपोज तपाईँले कसको लागि प्रयोग गर्ने थाहा छैन भने तपाईँले माथिपट्टि मिति लेख्नु पर्यो अनि मुनिपट्टि to whom it may concern लेख्न सक्नुहुन्छ। अब त्यसबाट तपाईँले के लेख्न सक्नुहुन्छ भने मुनिपट्टि यो जुन भ्यालुएसन गरेको छ मैले फलानु व्यक्तिको, त्यो भ्यालुएसन प्रपरली करेक्ट छ, मैले आफ्नो सम्पूर्ण नलेज प्रयोग गरेको छु, म आफै फिल्डमा गएर नापेर निकालेको छु र नापे अन्तर्गत क्यालकुलेसन गरे अन्तर्गत उहाँको प्रपर्टीको भ्यालुएसन यति छ भनेर तपाईँले लेखेर मुनिपट्टि सिग्नेचर गरेको मात्रै हुन्छ। तपाईँलाई पढेर सुनाउँछु है। This is to certify that total value of the property of Mr. XYZ is true to be based on my knowledge and belief, which is based on the document furnished by the applicant and inquiry made in the neighborhood. Detail of the property of individual and the value are shown in the sheet attached here within. Summary of the fair market value of property भनेर तपाईँले मुनिपट्टि ल्यान्डको यति, बिल्डिङको यति, टोटल यति र प्लट नम्बर यो भनेर तपाईँले लेखेर मुनिपट्टि इन वर्ड भनेर तपाईँले लेख्न सक्नुहुन्छ र मुनिपट्टि तपाईँको सिग्नेचर जसले गरिराख्नु भएको छ उहाँको सिग्नेचर, काउन्सिलको रजिस्ट्रेसन नम्बर, क्याटेगोरी एबिसी कुन रहेको छ त्यो लेखेर तपाईँले एप्लिकेसन रिपोर्ट रेडी गर्न सक्नुहुन्छ। ओके, थर्ड स्टेपमा हाम्रो भनेको valuation summary of land and building, जुन तपाईँले अघि एक्सेल सिटमा गर्नुभएको थियो त्यही कुरालाई हामीले दोस्रो नम्बरको यहाँनिर भ्यालु राख्यौँ। त्यसै गरी तेस्रो नम्बरमा पनि हामीले त्यसैलाई डिटेलमा लेख्छौँ। जस्तै हेर्नु है, पहिलो भनेको valuation of land. Valuation of ल्यान्डमा तपाईँको ओनरको नाम लेख्नुहुन्छ, तपाईँको फेयर मार्केट भ्यालु के रहेको छ तपाईँले त्यो लेख्नुहुन्छ। त्यहाँनिर तपाईँले भनेको लोकेसन राख्नु पर्यो, प्लट नम्बर राख्नु पर्यो, एरिया अफ the land भनेको रोपनी आना पैसा दाममा राख्नु पर्यो र एरिया मिटर स्क्वायरमा कति रहेको छ त्यो राख्नु पर्यो, रेट पर धुर जुन अघि हामीले मार्केटमा बुझेका थियौँ नि भ्यालु त्यो त्यहाँ राखेर तपाईँले ग्रान्ड टोटल निकाल्नु पर्यो। यानि कि यो सम्पूर्ण कपी कहाँबाट गरियो हामीले भन्दाखेरि लाल पूर्जामा रहेको तपाईँले प्लट नम्बर र एरिया राख्नुभयो। त्यही त अघि हामीले जुन एक्सेल सिटमा बनाइएको डाटा थियो नि, निकालेको रिपोर्ट थियो नि, त्यो रिपोर्टको भ्यालु सिधा यहाँ लिएर पेस्ट गर्नुभयो। मुनिबाट तपाईँले फर्दर इन्फर्मेसनको लागि एक रोपनी भनेको यति स्क्वायर फिट भनेर तपाईँले सबै कन्भर्ट गरेर राख्न सक्नुहुन्छ। तपाईँले यसमा के पनि गर्न सक्नुहुन्छ भने मैले सम्पूर्ण डाटा भनेको मिटरमा राखेको छु, तपाईँले यसलाई फिटमा पनि गर्न सक्नुहुन्छ, तपाईँलाई जुन सहज हुन्छ तपाईँले त्यही गर्न पाउनुहुन्छ। अर्को भनेको अब भ्यालुएसन अफ बिल्डिङ है। भ्यालुएसन अफ बिल्डिङमा पनि तपाईँले सुरुमा लेख्नु पर्यो हाम्रो ग्राउन्ड फ्लोरमा यति एरिया थियो, फर्स्ट फ्लोरमा यति एरिया थियो, त्योभन्दा माथि पनि छ भने यति थियो, हाम्रो नम्बर अफ स्टोरेज यति छ, टोटल फ्लोर एरिया यति हो, त्यो अन्तर्गत मैले गरेको भ्यालुएसन अर्को रिपोर्ट अन्तर्गत यति यति भ्यालु आएको छ, डिप्रिसिएसन यति भएको छ र फाइनल भ्यालु भनेको यति भएको छ, इन वर्ड यति भएको छ। अनि तपाईँले भ्यालुएसन अफ बिल्डिङ बनाउनुहुन्छ। तपाईँले यति कुरा लेख्नुभयो, त्यो अहिलेको एउटा सार्ने मात्रै हो, एक्सेल सिटबाट तपाईँले यहाँ सार्ने मात्रै हो, अरू केही नै होइन। तपाईँको फोर्थ स्टेपमा तपाईँले कुन मेथड प्रयोग गर्नुभयो, तपाईँले भ्यालुएसन त गर्नुभयो तर तपाईँले अब थ्योरी बुझाउनु पर्ने हुन्छ। मैले यसरी यसरी गरेँ, यो यो मेथड प्रयोग गरेको छु, फलानु मेथडको फर्मुला यो हो भने तपाईँले बुझाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नु है, हामीले अहिले भर्खर के गर्यौँ भन्दाखेरि मेथड अफ भ्यालुएसन भनेको ल्यान्ड भ्यालु भनेको वेट एभरेज मेथडले हामीले ल्यान्ड भ्यालु निकाल्यौँ, त्यसको बारेमा यस्तो यस्तो छ। त्यही भएर हामीले भ्यालु अफ बिल्डिङ भनेको प्लिन्थ एरिया मेथड राख्यौँ र डिप्रिसिएसन भनेको हामीले स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन निकाल्यौँ र हामीले टोटल भ्यालु निकाल्यौँ भनेर यहाँ लेखिरहेको छ। तपाईँले सायद यो सम्पूर्ण कुरा हेरेर भ्यालुएसन कसरी गरिन्छ, भ्यालुएसन गर्दा के के रिपोर्ट चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ बुझ्नुभएको छ। सपोज तपाईँले भ्यालुएसन गर्न चाहनुहुन्छ, तपाईँले सम्पूर्ण सफ्ट कपी तपाईँलाई चाहिएको छ यहाँ, किनकि सफ्ट कपी हुने बित्तिकै तपाईँले यसैमा हल्का चेन्जेस गरेर ओनरको नाम, प्लट नम्बर, एरिया सेरिया अनि त्यो एक्सेल सिटमा तपाईँले सिधै भ्यालु हालेर क्यालकुलेसन गरेर तपाईँले गर्न सहज हुन्छ। यो तपाईँले यो चाहिएको छ भने तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपको नम्बर हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ। हामी तपाईँले एकदमै न्यून शुल्क लिएर यो सम्पूर्ण सफ्ट तपाईँलाई प्रोभाइड गर्छौँ ताकि तपाईँलाई धेरै सहज होस्, किनकि तपाईँ भ्यालुएसन गर्न खोजिराख्नु भएको छ भने यी सम्पूर्ण कुरा रेडी गर्न धेरै गाह्रो हुन्छ। त्यो कारणले तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गरेर सम्पूर्ण सफ्ट कपी लिन सक्नुहुन्छ। चार्जेस लाग्छ, तपाईँले चार्जेस थोरै तिर्नुपर्छ, किनकि फ्रीमा दिएको कुनै पनि कुराको मूल्य हुँदैन। तपाईँले थोरै मूल्य तिरेर लिनुहुन्छ भने पक्का पनि तपाईँले सदुपयोग गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। त्यो कारणले तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँ यदि इन्जिनियरिङ फिल्डको हुनुहुन्न र तपाईँले भ्यालुएसन गर्न चाहनुहुन्छ भने तपाईँले हामीसँग कन्ट्याक्ट गरेर हामीले माथिपट्टि बताएका डकुमेन्टहरू हामीलाई पठाएर तपाईँले हाम्रो हेल्पबाट पनि भ्यालुएसन गर्न सक्नुहुन्छ। तपाईँले भ्यालुएसन रिपोर्ट बनाएपछि माथि तल तपाईँले आफ्नो छाप लाउनु पर्ने हुन्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ, रिपोर्टमा तपाईँको सिग्नेचर गर्नुपर्ने हुन्छ। तपाईँ कन्सल्टेन्सी अन्तर्गत हुनुहुन्छ भने कन्सल्टेन्सीको छाप पनि लाउनु पर्ने हुन्छ, नाम लेख्नुपर्ने हुन्छ, फोन नम्बर राख्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुरा रहेको छ। र हाम्रो नेक्स्ट भिडियोमा तपाईँले कुनै पनि ब्याङ्कको लागि भ्यालुएसन गर्दै हुनुहुन्छ भने कसरी गर्ने, त्यसै गरी तपाईँले यदि भिजा प्रोसेसिङको लागि भ्यालुएसन गर्दै हुनुहुन्छ भने कसरी गर्ने अथवा अन्य भ्यालुएसन सम्बन्धी जानकारी लिएर आउने बाचाको साथ आज भने म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।